जब हामी सेना भन्ने शब्द सुन्छौं, हाम्रो दिमागमा के आउँछ? सायद सिमाना, युद्ध अनि सुरक्षा। तर के होला यदि कुनै सेनाको कथा हतियार र लडाईँभन्दा पनि गहिरो देशको आत्मासँगै जोडिएको होस्? आज हामी नेपाली सेनाको त्यही यात्रालाई केलाउँदैछौँ। यो केवल एउटा सैन्य शक्तिको इतिहास मात्रै होइन, यो त स्वयं नेपाल राष्ट्रको निर्माण र पहिचानको कथा हो। यो भनाइले नै आजको हाम्रो विश्लेषणको सार बताउँछ। हामी यही कुराको गहिराईमा पुग्नेछौँ कि आखिर कसरी एउटा सैन्य शक्ति देशको एकता, सार्वभौमसत्ता र राष्ट्रिय पहिचानको सबैभन्दा बलियो प्रतीक बन्न पुग्यो।
ल, अब यो रोमाञ्चक यात्रा सुरु गरौँ। यो समयरेखालाई एउटा संस्थाको जीवनी जस्तै मानौँ न। हामी स्थापनाको त्यो सानो बीजदेखि लिएर आजको विशाल आधुनिक स्वरूपसम्मको हरेक मोडलाई नजिकबाट निहाल्नेछौँ।
कथा सुरु हुन्छ त्यो समयबाट जब नेपाल आजको जस्तो एउटै देश थिएन, बरु ससाना टुक्राहरूमा बाँडिएको थियो। रमाइलो कुरा के छ भने सेनाको उदयको कथा वास्तवमा नेपाल राष्ट्रकै उदयको कथा हो।
एकछिन कल्पना गरौँ त, एउटा सानो पहाडी राज्यको मुठीभर तर एकदमै दृढ सेना। तर उनीहरूको सपना सानो थिएन। दर्जनौं टुक्रिएका आपसमा लडिरहेका राज्यहरूलाई जोडेर एउटै शक्तिशाली एकीकृत राष्ट्रको मालामा उनेर छोड्ने।
हेर्नुस्, एकीकरण कुनै संयोगले भएको थिएन। यो त एउटा सुनियोजित सैन्य अभियानको नतिजा थियो। नुवाकोट विजयले काठमाडौँ उपत्यकाको ढोका खोल्यो र उपत्यकाको विजयले एकीकृत नेपालको जग बसाल्यो। यी हरेक सैन्य सफलताहरू वास्तवमा राष्ट्र निर्माणका लागि राखिएका बलिया इँटाहरू जस्तै थिए।
राष्ट्र निर्माणपछि सेनाको कथा एउटा नयाँ र अझै चुनौतीपूर्ण अध्यायमा प्रवेश गर्छ। त्यो हो यसको पहिलो प्रमुख अन्तर्राष्ट्रिय सङ्घर्ष। यो त्यो क्षण थियो जसले सेनाको विश्वव्यापी प्रतिष्ठालाई सधैँका लागि बदलिदियो।
सोच्नुहोस् त, 2 वर्षसम्म भर्खरै एकीकृत भएको नेपाली सेनाले तत्कालीन विश्वको सबैभन्दा ठूलो शक्ति ब्रिटिस इस्ट इन्डिया कम्पनीसँग टक्कर लियो। यो उनीहरूको साहस, रणनीति र संकल्पको वास्तविक अग्नि परीक्षा थियो।
र यहाँ एउटा गजबको कुरा लुकेको छ। युद्धको परिणाम सधैँ हार र जितमा मात्र हुँदैन। हो, सुगौली सन्धिपछि नेपालले ठूलो भूभाग गुमायो, तर सेनाले एउटा अमूल्य चिनारी कमायो। त्यो हो उनीहरूको अदम्य साहस र लडाकु कौशलको विश्वव्यापी ख्याति। यही लडाईँबाट गोर्खालीको त्यो गाथा सुरु भयो जसले आज पनि संसारलाई चकित पार्छ।
अब हामी इतिहासको त्यो खण्डमा प्रवेश गर्दैछौँ जहाँ सेनाको उद्देश्य र वफादारीमा एउटा नाटकीय र गहिरो परिवर्तन आयो। यो एक शताब्दी लामो अवधि थियो।
राणा शासनलाई बुझ्नु किन जरुरी छ भने यही बेला सेनाको वफादारी राष्ट्र वा जनताप्रति नभई एउटै परिवारको शक्तिलाई टिकाइराख्नमा केन्द्रित हुन पुग्यो। राष्ट्रको सेना एक हिसाबले परिवारको रक्षक बन्न बाध्य भयो। यो युगको सबैभन्दा ठूलो विशेषता नै यसको विरोधाभास हो। सोच्नुहोस् त, एकातिर गोर्खाली सैनिकहरू विश्वयुद्धमा लडेर संसारभरि वीरताको कीर्तिमान राखिरहेका थिए, अर्कोतिर देशभित्रको सेना भने एउटा निरङ्कुश शासनको खम्बा भनेर उभिएको थियो। कस्तो अचम्मको कुरा!
हो, यो एउटा महत्त्वपूर्ण प्रश्न हो। आखिर एउटा परिवारको सेवामा समर्पित सेनाले आफ्नो वफादारी फेरि राष्ट्र र जनताप्रति कसरी फर्कायो? यही प्रश्नले हामीलाई राणा युगको अन्त्यबाट आधुनिक प्रजातान्त्रिक कालखण्डमा लैजान्छ, जुन एउटा ठूलो टर्निङ पोइन्ट थियो।
20औं शताब्दीले नेपालमा ठूलो आन्तरिक उथलपुथल ल्यायो। देशको राजनीतिले कोल्टे फेर्दै गर्दा सेनाको भूमिका पनि समयसँगै विकसित हुन बाध्य भयो। यो अवश्यम्भावी थियो।
राणा शासनको अन्त्यपछिको सबैभन्दा ठूलो परिवर्तन यही थियो। सेना अब कुनै परिवारको निजी शक्ति रहेन। यसलाई एउटा साँचो अर्थमा राष्ट्रिय संस्थाको रूपमा पुनर्गठन गरियो र यसको प्राथमिक जिम्मेवारी देशको आन्तरिक सुरक्षा बन्यो।
र यस अवधिमा देशले सबैभन्दा ठूलो आन्तरिक चुनौतीको सामना गर्यो। त्यो थियो एक दशक लामो माओवादी विद्रोह। यो कठिन समयमा नेपाली सेनाले राष्ट्रिय सुरक्षाका लागि केन्द्रीय भूमिका निभायो।
अब कथालाई वर्तमानमा ल्याउँ, जहाँ सेनाले आफ्नो लामो यात्राको अन्तिम तर सबैभन्दा महत्त्वपूर्ण स्वरूप ग्रहण गरेको छ, एउटा आधुनिक प्रजातान्त्रिक गणतन्त्रको सेवक।
सन् 2008 एउटा ऐतिहासिक कोसेढुङ्गा हो, होइन त? यसपछि सेना पूर्ण रूपमा प्रजातान्त्रिक प्रणालीमा एकीकृत भयो, जसको अन्तिम वफादारी संविधान, देश र नेपाली जनताप्रति सुनिश्चित भयो।
अब यो स्लाइडमा साँच्चै चाखलाग्दो कुरा के छ भने यसले देखाउँछ कि सेनाको परिभाषा कति फराकिलो भएको छ। यो केवल सिमाना रक्षा गर्ने शक्ति मात्रै रहेन। संयुक्त राष्ट्रसङ्घको झण्डामुनि विश्वशान्ति कायम गर्नु, आफ्नै नागरिकलाई विपदको बेला उद्धार गर्नु र देश विकासमा सघाउनु, यी सबै भूमिकाहरूले सेनालाई जनतासँग अझ नजिकबाट जोडेको छ।
र यो लामो उतार चढावपूर्ण यात्रापछि हामी फेरि सुरुवाती भनाइमा आइपुगेका छौँ। अब यो भनाइको अर्थ झनै गहिरो लाग्छ, होइन त? पृथ्वी नारायण शाहको सानो फौजदेखि आजको बहुआयामिक राष्ट्रिय शक्तिसम्मको यात्राले नै नेपाली सेनालाई केवल एउटा सैन्य संगठनबाट माथि उठाएर राष्ट्रको एउटा अभिन्न प्रतीकको रूपमा स्थापित गरेको छ।
अन्तमा यो प्रश्नमा विचार गरौँ। नेपाली सेनाको अद्वितीय विरासतले हामीलाई सोच्न बाध्य बनाउँछ कि एउटा राष्ट्रिय सेनाको सबैभन्दा ठूलो काम सिमाना जोगाउनु मात्र हो वा त्यो भन्दा पनि माथि उठेर देशका मानिसहरूलाई एउटै पहिचानमा बाँध्नु हो।